भुवन केशी जस्तो पापी मान्छे फिल्म इन्डस्ट्रीमा हुनु भनेको फिल्म इन्डस्ट्रीलाई दशा होला। दुई चारजना झोले राखेर मलाई गाली गर्ने। सुन्नु भएको छ भुवन केशीको काण्ड? यही चाहिँ नि के भन्छ हाम्रो काठमाडौँ कोटेश्वरमा चाहिँ अर्काको श्रीमती लाँदै गर्दै हेलमेट खाएको होइन, फन्डा गर्ने। अनि म सुपरस्टार रे भुवन केशीमा मैले त हेर्नुहोस् राम्रो कलाकार दाइ हो भनेर सम्मान गरेको, उहाँको मैले नाता फिल्मदेखि लिएर सबै फिल्महरू हेरेको छु। त्यत्रो मान्छे त्यहाँ पुगेको मान्छेले उसको विषय मैले राम्रो नराम्रो राम्रो जे बोलेँ मैले बोल्दाखेरि ए ती झोले पठाएर मलाई थर्काउने। भुवन केशीको हैसियत त्यही हो। ए तेरि भुवन केशीको धारणा के थियो तपाईँलाई म भनिदिउँ? अनमोल केशीलाई लिएर म फिल्म बनाउँछु, अरूसँग पैसा लिन्छु, अनमोल चल्छ, मै कमाउँछु, अरूले कमाउनु हुन्न भनेर अरूको फिल्म खेल्न नदिए होइन। भुवन केशी जस्तो मान्छे मैले त राम्रोसँग सम्मान गरेर भुवन दाई यस्तो भन्दाखेरि भुवन दाईको झोलेले मलाई गाली गरे। भुवन केशी जस्तो मान्छे विकास बोर्डमा चाहिँ अध्यक्ष हुने हैसियतै छैन। एउटा अध्यक्ष पदको लागि पहिला त्यही एमालेमा खुट्टा टेक्ने, फेरि पछि कङ्ग्रेसले दिन्छ भने कङ्ग्रेसमा जाने, इन्द्र बानियाको पावर लिने जो हेटौँडामा जहिले चुनाव जित्नुहुन्छ कङ्ग्रेसको, भोलि उहाँ चाहिँ नि उस्तै पऱ्यो भने माओवादी पारो भने माओवादीमा जानुहुन्छ। आफूले त्यत्रो सङ्घर्ष गरेर श्रीमान श्रीमती भएर करोडपतिदेखि भुवन केशीले बनाएको पहिलो फिल्म निर्माण गरेको करोडपति होइन, सुस्मिता केशी भन्छ, सुस्मिता लामा भन्छु म। त्यसरी ल्याएको दुईजना सँगै मिलेर जन्माएको छोरो सुस्मिता केशीले फिल्म बनाउँदाखेरि चाहिँ नि ए यी भोलि मैले भनेको त फिल्म नखेल भने अनमोललाई यस्तो गुमराह पारे, अनमोलले भोलि सुस्मिता केशी मर्दाखेरि क्रिया गर्ने कि नगर्ने? अनमोल सुस्मिताको छोरो हो कि होइन? बुझ्नु भएको छ? गाली गर्ने भुवन केशीले के गर्छ? मलाई मार्ने, जेल हाल्ने, म तयार छु। हाम्रो चलचित्र क्षेत्रको विडम्बना यस्तै, विकास बोर्डको अध्यक्ष हामी कलाकारले चुन्ने हो के? एउटा पार्टीले लगेर राखिदिने, स्थापना गर्ने के त्यो गणेशजी हो त्यो? हेर्नुहोस्, भुवन केशीको धारणा मात्रै भनेको भुवन केशी फिल्म चलोस्, उसको छोराको फिल्म चलोस्, अरूको फिल्मै नचलोस्, अरूलाई मारिदिनुपर्छ भन्ने उसको धारणा। हलको कुरा छोडिदिनुहोस्।
तर हलवालाको पनि गल्ती हुन्छ नि।
ए हलवाला कहाँ गल्ती? हलवाला जहाँ जहाँ पैसा आयो, जहाँ जहाँ पावर छ त्यति जान्छन् भनेको।